Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार दर्शकवृन्द, म महेन्द्र केसी। तपाईहरू हेर्दै हुनुहुन्छ सहारा पार्टी टिभी। आज पनि म नेपालमा कोरोना भाइरसको अवस्था के छ त्यसको तात्तातो खबर लिएर आइसकेको छु। नेपालमा अहिलेसम्म कोरोना संक्रमित 6 जना भएका छन्। आज मात्रै एकजना 65 वर्षीय महिलामा कोरोना संक्रमण भएको पुष्टि भएको छ। अहिलेसम्म नेपालमा 6 जना कोरोनाका संक्रमित भएका छन् भने 105 जनालाई कोरोनाको आशंकामा आइसोलेसनमा राखिएको नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म ती को को हुन् त यसको बारेमा तपाईहरूलाई छोटो जानकारी दिनको लागि यो लाइभ भिडियोमा आएको छु। अहिलेसम्म नेपालमा कोरोना भाइरसको संक्रमितको संख्या 6 पुगेको छ। आज अर्का संक्रमित भेटिएपछि संख्या 6 जनाको पुगेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार छैटौं संक्रमित उपत्यका बाहिर बागलुङ जिल्लाकी हुन्। उनको स्वाबको नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ देखिएको थियो। उनी बागलुङकी हुन् र उपत्यका बाहिर नै उपचार गराइरहेकी छिन्। नेपालमा कोरोना भाइरसको संक्रमित 3 जना एउटै विमानमा फर्किएका थिए। 4 चैत्रमा कतारबाट काठमाडौँ आएको कतार एयरवेजको क्युआर 652मा यात्रा गरेकाहरूमध्ये 3 जना संक्रमित भेटिसकेका छन्। नेपालमा दोस्रो, पाँचौं र छैटौं संक्रमित सोही विमानमा चढेको नेपाल सरकारले जनाएको छ। कोरोना भाइरसका पहिलो व्यक्ति चीनमा अध्ययन गर्ने विद्यार्थी थिए। उनी चीनमा कोरोना भाइरसको संक्रमण फैलिएपछि फर्किएका थिए। परीक्षणका क्रममा संक्रमित भेटिएका उनी आइसोलेसनमा बसेका थिए। उनी स्वास्थ्य भइसकेका छन्। नेपालगञ्ज स्थायी घर भएका पहिलो संक्रमित अहिले स्वस्थ भई सामान्य जीवनयापनमा फर्किएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। दोस्रो संक्रमित 19 वर्षीय किशोरी हुन्। उनी फ्रान्सबाट नेपाल आएकी थिइन्। कतारको दोहा हुँदै नेपाल फर्किएकी उनी परीक्षणका लागि टेकु अस्पताल पुगेकी थिइन्। भियतनामकी आफ्नी रुममेटलाई कोरोना संक्रमण भएको जानकारी पाएपछि उनी परीक्षणका लागि पुगेकी थिइन्। उनको परीक्षणमा कोरोना भाइरसको संक्रमण भेटिएको थियो। उनी अहिले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार गराइरहेकी छन्। तेस्रो व्यक्तिलाई कोरोना भाइरसको संक्रमण भएको गत बुधबार पुष्टि भएको थियो। उनी 6 चैत्रमा दुबईबाट आएका थिए। वैदेशिक रोजगारीमा गएका उनी धादिङ स्थायी घर भएका 32 वर्षीय पुरुष हुन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 10 चैत्रमा भर्ना भएका उनी परीक्षणको रिपोर्ट 12 चैतमा आउँदा संक्रमण भएको पत्ता लागेको थियो। चौथो संक्रमित धनगढी स्थित सेती अञ्चल अस्पतालमा उपचार गराउने क्रममा संक्रमित भएको पत्ता लागेको हो। उनी 34 वर्षका छन् र उपचार गराइरहेका छन्। संक्रमित व्यक्ति दुबईबाट वैदेशिक रोजगारीबाट फर्किएका हुन्। अहिलेसम्म नेपालमा 6 जनामा कोरोना संक्रमण भेटिएको छ। पहिलो संक्रमित चीनबाट फर्केका युवक हुन्, जुनको माघ 9मा संक्रमण पत्ता लागेको थियो। दोस्रो संक्रमित फ्रान्सबाट फर्केकी 19 वर्षीय किशोरी हुन्, जुनको रिपोर्ट 9 चैत्रमा पत्ता लगाएको थियो। तेस्रो संक्रमित दुबईबाट फर्किएका 32 वर्षीय युवक हुन्, जुनको 12 चैतमा कोरोनाको संक्रमण भएको पुष्टि भएको थियो। चौथो संक्रमित युएईबाट फर्किएका 34 वर्षीय युवक थिए, जुनको चैत्र 14 गते कोरोना संक्रमण भएको पुष्टि भएको थियो। त्यसैगरी पाँचौं संक्रमित बेल्जियमबाट फर्किएकी 19 वर्षीय किशोरीको संक्रमण भएको 15 चैतमा पत्ता लगाएको थियो भने आज छैटौं संक्रमित फ्रान्सबाट कतार हुँदै फर्किएकी बागलुङकी 65 वर्षीय महिला रहेको नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो पछिल्लो तात्तातो अपडेट तपाईहरूलाई जानकारी गराए। दर्शकवृन्द, नेपालमा अहिलेसम्म 105 जनालाई कोरोनाको आशंकामा आइसोलेसनमा राखिएको छ भने 1000 भन्दा बढीको कोरोनाको परीक्षण गरिएको जनस्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो पछिल्लो अपडेट तपाईहरूको लागि जस्ताको जस्तै मैले राखेँ। तपाईहरू भने हाम्रो सहारा पार्टी टिभी हेर्दै गर्नुहोला। म भने बिदा हुन्छु। नमस्ते।